कहाँ हो तिमी? न कल गर्छौ न म्यासेज।
म बाहिर आएको साथीसँग घुम्नलाई।
बाहिर जाँदा भनेर जानुपर्छ नि। तिमी हिजोआज अलि चेन्ज भएको छ है।
अलि हतार थियो, त्यही भएर नभनी आएको।
अनि को साथीसँग गएको हो र?
को भनौँ, तपाईँले चिन्नुहुन्न।
ल ल, घर गएपछि कल गर।
ल ल, हुन्छ, बाई।
होइन, यति राति को साथीसँग गएको रहेछ? मैले नचिनेको को साथी छ र? एकचोटि उसको साथीहरूलाई कल गरेर सोध्नु पर्यो। तिमी कहाँ छौ अहिले?
म रुममै छु, किन, के भएर?
तिमी बाहिर गएको होइन र साथीसँग?
नाइ, होइन, म रुममा नै हो।
त्यसो भए उनी कोसँग गएको रहेछ?
उनी मेरो दाइसँग गएको हो घुम्न।
ए ए, हस् हुन्छ, त्यही सोध्नलाई कल गरेको। कुरा यस्तो पो रहेछ। आजभोलि किन चेन्ज भएको छ भनेको त। पछि आएपछि कुरा गर्नु पर्ला।
अब घरतिर जाउँ, धेरै नै राति भइसक्यो।
घर जानु र? मलाई घर जानु मन नै छैन।
कुनै दिन बसौँला न धेरै समयसम्म, अहिलेलाई घर जाउँ।
ठिक छ, त्यसो भए जाऊँ न त। अझै नै घर पुगेको छैन कि के हो? कल गर्नु पर्यो।
कति कल गरेको, मलाई झ्याउ लागिसक्यो।
घर पुगेर कल गर भनेको, उनीले कलै उठाउँदैन।
ए साँच्ची, उहाँ घर पुग्नु भयो कि भएन, कल गर्नु पर्छ।
म घर आइपुगेको, थकाइ नि लागेको छ, म सुत्छु, भोलि कुरा गरौँला है।
हस्, बाई बाई, गुड नाइट।
किन कल उठाएन? कोसँग बिजी होला? मैले त्यस्तो केही भनेको पनि थिएन। के भएछ?
एकचोटि कल गर्नु पर्यो।
अघि तिमी कोसँग बिजी थियो र?
कोहीसँग पनि होइन। ल ल, म घरमा आइसकेँ, थकाइ पनि लागेको छ, अब सुत्न लागेको, बाई।
के भएछ? कल किन काटेको यसरी? किन रिसाएको रहेछ? अब कल गरेर फकाउनु पर्ला।
कति कल गरेको, मलाई रिस उठिसक्यो, अब मोबाइल अफ गरेर सुत्छु।
मोबाइल नै अफ छन्, भर्खरसम्म त कल लागेको थियो। सायद मदेखि मन भरेको होला, त्यसैले बोल्न नि खोजेको छैन।
हाम्रो समाजमा यस्तै यस्तै घटनाहरू घटिरहेका छन्। त्यही भएर सबैजनाले बुझेर जानेर मात्रै प्रेम गर्नुहोला भन्न चाहन्छु। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल, फेसबुक र टिकटक आइडीमा चाहिँ फलो गर्न नबिर्सिनुहोला। धन्यवाद।